सहित 3 जनालाई थप 3 दिन हिरासतमै राख्न अदालतको अनुमति। धरहराको काम सकिएको छैन, यसरी गए राम्रो हुँदैन भन्दै बालेनलाई मन्त्री गुरुङको जवाब। डीआईजी अर्जुन चन्दको राजीनामा फिर्ता, 10 दिन बिदा स्वीकृत। सिंहदरबार छिर्न खोजेका आरती शाहका आमा र भाइ प्रहरीको नियन्त्रणमा। रासोपासँग रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाहेक अरू कुनै उद्देश्य नभएको सीके राउतको भनाई। सरकारले जनचासोका विधेयक नल्याए हाम्रा सांसदले निजी विधेयक ल्याउँछन् भन्दै रवि लामिछानेको खबरदारी। हिउँदे अधिवेशनबाट बढी भन्दा बढी विधेयक पारित गर्न जोड दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुंगाउनु पर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धन सरकारको अयोग्यताले देश छिया छिया भएको विष्णु पौडेलको दावी। केपी ओली नेतृत्वको सरकार ढलेपछि देशमा निराशा छाएको शंकर पोखरेलको भनाई। मिडियामा आए जस्तो आफू फरार नभएको पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको स्पष्टीकरण। दलहरूले जनतालाई झुटा आश्वासन दिन बन्द गर्नुपर्ने रामकुमारी झाँक्रीको भनाई। इन्डियन आइडलबाट फर्किएकी मेनुकालाई गृह जिल्लामा भव्य स्वागत। कैलालीको पशुपति माविमा विद्यार्थीहरू बीच ग्याङ फाइट, 8 जना प्रहरीको नियन्त्रणमा। र अन्त्यमा मुगुको गाठे खोलामा आग लागि, बहिनी बचाउन गएका विशाल आफै जले। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 23 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। अरुण चौधरी सहित 3 जनालाई थप 3 दिन हिरासतमै राख्न अदालतको अनुमतिको प्रसंगबाट। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सीजी ग्रुपका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जनालाई थप 3 दिन हिरासतमै राख्न अदालतले अनुमति दिएको छ। सोमबार म्याद थप्नका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना भएको आरोपमा प्रहरीले चौधरी सहित 3 जनालाई माघ 18 गते पक्राउ गरेको थियो। उनीहरूलाई बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेको आरोप लागेको छ। त्यस क्रममा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद पाएको हो। यो अवधिमा प्रहरीले 3 जनाको बयान सकेको छ, तर थप अनुसन्धान बाँकी रहेको भन्दै प्रहरीले फेरि अनुसन्धानका लागि हिरासतमा राख्न म्याद लिएको हो। शहरी विकास मन्त्री सीता गुरुङले पार्किङका लागि धरहरा प्रयोगबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अभिव्यक्तिमा जवाब दिनुभएको छ। सोमबार संसद भवन बाहिर संचारकर्मीसँगको कुराकानीका क्रममा मन्त्री गुरुङले बालेनले समन्वय र सम्पर्क नै नगरेको टिप्पणी गर्नुभएको छ। एक महिना पर्खेको भए राम्रो हुन्थ्यो, समन्वय र सम्पर्क नगर्ने यसमा सरकार जिम्मेवार हुन सक्दैन। अहिलेसम्म प्राथमिकतामा उहाँहरूले राख्नु भएको छैन, उहाँहरू यसरी राम्रो हुँदैन उहाँले भन्नुभएको छ। उहाँले धरहराको निर्माण नसकिँदै पार्किङका लागि प्रयोग गरिएको बताउनु भएको छ। निर्माण नसकिँदै हुँदैन, निर्माण सम्पन्न गर्ने मुख्य कुरा हो, अनि मात्र कुन तहको सरकारले सञ्चालन गर्ने भन्ने हुन्छ। खल्तीको व्यक्तिलाई पार्किङ दिने होइन उहाँले भन्नुभएको छ। मन्त्री गुरुङले निर्माण नै सम्पन्न नभएकाले महानगरले मान्ने नमान्ने प्रश्न नै नभएको पनि बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दको राजीनामा फिर्ता भएको छ। राजीनामा रितपूर्वक नभएको भन्दै फिर्ता गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआईजी दीपक थापाले जानकारी दिनुभएको छ। चन्दले शुक्रबार राजीनामा दिनुभएको थियो। विमानस्थलमा कार्यरत प्रहरीले अध्यागमनका कर्मचारीमाथि हातपात गरेपछि बनाइएको छानबिन समितिले प्रहरीलाई दोषी देखाएपछि असन्तुष्ट बन्नुभएका चन्दले राजीनामा दिनुभएको थियो। उहाँलाई 10 दिन बिदा दिएको प्रहरी प्रधान कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। आरती शाहको न्याय माग गर्दै आन्दोलनरत आमा निर्मला देवी र भाइ प्रेमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार दिउँसो सिंहदरबार छिर्न खोजेका निर्मला देवी र प्रेमलाई प्रहरीले गेटबाट नियन्त्रणमा लिएको हो। उनीहरूले गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न जाने बताएका थिए। उनीहरूले आफूहरूसँग पास भएको दावी गरेका छन्। प्रहरीले जान नदिएपछि उनीहरूले नाराबाजी समेत गरेका थिए। प्रहरीले भने मन्त्रालयमा समन्वय गर्नुपर्ने।
हुनाले केही बेर कुर्न भनेपछि विरोध गर्न थालेको बताइएको छ। दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएर सिंहदरबार प्रहरी वृत्तमा राखेको थियो। गत मंगिरमा सर्वोच्च अदालतले आरती शाहको मृत्यु भएको घटनामा श्रीमान मोतीबाबु शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। असार 3 गते भएको थुनछेक बहसपछि जिल्ला अदालत जनकपुरले दुवैलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर उच्चले मुद्दामा प्रमाण नपुगेको भन्दै जिल्ला अदालतले आदेश उल्टाएको हो। उच्च अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले पुनरावेदन निवेदन दिएको थियो। सोही निवेदनमा सर्वोच्च अदालतले बुधबार सुनवाई गरेको थियो। सुनवाईपछि आरतीका श्रीमानलाई थुनामा र ससुरालाई धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि पनि आरती शाहका परिवार काठमाडौँ स्थित शान्ति बाटिकामा धरना दिँदै आएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग रवि लामिछानेलाई अध्यक्ष बनाउने बाहेक अर्को कुनै उद्देश्य नभएको पार्टीका रूपमा व्याख्या गर्नुभएको छ। जनमत पार्टीको 21 माघमा बसेको सचिवालय बैठकमा अध्यक्ष राउतले छलफलका लागि पेश गरेको राजनीतिक प्रस्तावमा यस्तो उल्लेख गर्नुभएको हो। राउतले रासोपाले नेपालको विविधता र सामाजिक संरचनाप्रति अनुभवको कमीले गर्दा मधेस, आदिवासी, मुस्लिम, थारू सहितका सिद्धान्तकृत वर्गको मुद्दा सम्बोधन गर्न नसक्ने निष्कर्ष निकाल्नु भएको छ। नागरिक विधेयकको विरोध, संघीयता र प्रदेशको विरोध, मधेस केन्द्रित नेता र दलहरूको विरोध, थारूहट आन्दोलन र पहिचान आन्दोलन प्रतिको दृष्टिकोण रासोपाका परिचालक भएको राउतको दावी रहेको छ। साथै उहाँले रासोपालाई लोकप्रियतावादबाट बढी निर्देशित रहेको भन्दै राष्ट्रपति सेना संघीयताको विरोध गर्नु यसैको उदाहरणका रूपमा उल्लेख गर्नु भएको छ। सुरुमा धेरै सम्भावना देखिए पनि दीर्घकालीन योजनाको कमी रहेको रासोपाका अध्यक्ष लामिछानेले विगतमा गरेका गल्तीका कारणले लगातार संकटमा थपिएको र अब कसैले पनि यसको नेतृत्व लिन सक्ने अवस्था नरहेको राउतले विश्लेषण गर्नु भएको छ। राउतले रासोपाको उदय कुनै राजनीतिक वा आर्थिक दर्शन बोकेर भन्दा पनि वर्तमान पात्रहरूबाट निराशा भएर आक्रोशित जनमतले मौका दिएर उदाएको पार्टीका रूपमा व्याख्या गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सदनलाई सत्ता टिकाउने माध्यम मात्रै बनाए रासोपाले कडा खबरदारी गर्ने बताउनु भएको छ। सोमबार सदन भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँगको कुराकानीका क्रममा सभापति लामिछानेले अहिलेको अधिवेशनमा जनताको जनजीविका सम्बन्धी विधेयकलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। त्यसो हुन नसके रासोपाले कडा खबरदारी गर्ने उहाँको भनाई रहेको छ। त्यस्तै उहाँले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानूनहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने पनि धारणा राख्नु भएको छ। सरकारले जनचासोका विधेयकहरू सदनमा ल्याउन नसके रासोपाका सांसदहरूले निजी विधेयकहरू सदनमा लैजाने उहाँको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशनमा बढी भन्दा बढी विधेयक पारित गर्न जोड़ दिने बताउनु भएको छ। संसद बैठकपछि सोमबार संचारकर्मीसँग लक्षित प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले अहिलेको अधिवेशन विधेयक अधिवेशन भएकाले बढी भन्दा बढी विधेयक ल्याएर पारित गर्न जोड़ दिने बताउनु भएको छ। राम्रो वातावरणमा संसद बैठक सुरु भएकाले विधेयकहरू अगाडि बढ्ने उहाँको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताउनु भएको छ। सोमबार जनकपुर धाम विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रदेशमा प्रहरी मात्रै नभएर संघीयता कार्यान्वयन गर्न कुनै समस्या नभएको भन्दै प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताउनु भएको छ। नेताहरूले प्रहरी मेरै अधीनमा हुनुपर्छ भन्नु गलत रहेको र यसले विकृति सिर्जना गर्ने उहाँको भनाई रहेको छ। ओलीले प्रहरी नेता र मन्त्रीको अधीनमा भन्दा पनि स्वतन्त्र रहनु पर्ने धारणा राख्नु भएको छ। अध्यक्ष ओलीले संघीयताको कार्यान्वयनमा ध्यान नदिँदा अहिले प्रश्न उठिरहेको बताउनु भएको छ। त्यस्तै उहाँले संक्रमणकालीन न्याय सम्बन्धित विषयलाई सहमतिबाटै अगाडि बढाउन छलफल भइरहेको उल्लेख गर्नु भएको छ। उहाँले पीड़ितलाई पीड़ा नभई न्याय दिनुपर्ने बताउँदै अन्तर्राष्ट्रिय मूल्य मान्यता र सर्वोच्च अदालतको आदेशका साथै पीड़ितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँको भनाई रहेको छ।
नेकपा एमालेका अध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छिया छिया भएको बताउनु भएको छ। सोमबार प्रेस चौतारी नेपालको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले अहिलेको मुलुकको परिस्थिति कहानी लाग्दो रहेको बताउनु भएको छ। उहाँले देशको अहिलेको स्थिति मल्टी अर्गन फेलियर रहेको बताउँदै उहाँले देशलाई यो ठाउँमा ल्याइ पुर्याउने काम अहिलेको गठबन्धन सरकारले गरेको आरोप लगाउनु भएको छ। उहाँले शिक्षा, स्वास्थ्य, श्रम, रोजगार, अन्तर्राष्ट्रिय श्रम बजार, अर्थतन्त्र, सुशासन, कृषि, पर्यटन कतै पनि चित्त बुझाउने अवस्था नरहेको उहाँको भनाइ रहेको छ। प्रतिपक्षका जायज आवाज सुन्ने खालको अभ्यास हुनुपर्ने भए पनि अहिलेको सरकार प्रतिपक्षप्रति पूर्वग्राही दृष्टिकोणका साथ व्यवहार गरिरहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले केपी ओली नेतृत्व सरकारले विकास र समृद्धिमा असाधारण फड्को मारिसकेको बेला यो सरकार ढाल्ने काम गरिएको बताउनु भएको छ। नेकपा एमाले दैलेखको 10औं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सोमबार चरीकोटमा सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले सरकार ढलेसँगै जनतामा निराशा जागेको बताउनु भएको छ। एउटा गतिमा काम गरिरहेको सरकार ढालेर विकासका काम ठप्प पार्दा नागरिकमा निराशा छाउनु स्वाभाविक भएको पोखरेलको भनाई रहेको छ। महासचिव पोखरेलले केपी ओली नेतृत्व सरकारले अभूतपूर्व काम गरेको बताउनु भएको छ। मनमोहन अधिकारी नेतृत्वको सरकारले गरेको लोक कल्याणकारी सरकारको कामलाई विस्तार गरी काम गरिरहेको केपी ओलीको नेतृत्वको सरकारलाई सत्ता हटाएपछि नेपाली जनतामा निराशा बढेको उहाँले टिप्पणी गर्नुभएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि बलियो बनाएर अगाडि बढाउनु पर्ने बताउँदै सबै कम्युनिस्टलाई एकताबद्ध गरी एमालेलाई एक बनाएर लैजानु पर्ने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद एवं पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफू मिडियामा आए जस्तो फरार नभएको बताउनु भएको छ। तेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले खोजी गरेको विषयमा सांसद कार्कीले आफू फरार रहेको विषयलाई सत्यता नरहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सोमबार संचारकर्मीहरूलाई लक्षित प्रतिक्रिया दिँदै उहाँले यस विषयमा अरू केही नबोल्ने तर स्वस्थ पत्रकारिता गर्न सुझाव दिनुभएको छ। सो प्रकरणमा अरबौं रुपैयाँ भ्रष्टाचार भएको उजुरीमा अख्तियारले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले दलहरूले चुनावमा जनतालाई झुट्टा आश्वासन दिन बन्द गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन कैलालीको आयोजनामा भएको पत्रकार सम्मेलनमा उहाँले शुक्लाफाँट वन्यजन्तु आरक्षण क्षेत्रमा बसिरहेका नागरिकहरूका लागि दलहरूले जग्गा दिने भन्दै झुटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। त्यस्ता ठाउँमा आधारभूत सुविधा दिन मिल्दैन। उहाँले भन्नुभयो, चुनावका बेला सबै सुविधा दिन्छु भनेर भोट माग्छन्, त्यो गर्नु गलत हो। निर्वाचनको समयमा आफू पनि मन्त्रीसँग शुक्लाफाँट गएको र त्यहाँ प्रत्यक्ष रूपमा कानूनले बन्देज गरेकै कुराहरू पनि नेताहरूले आश्वासन बढाइरहेको उहाँले टिप्पणी गर्नुभएको छ। बफर जोनमा लाल पूर्जा दिन पाइँदैन, सेन्सिटिभ जोन कहाँ हो सबै थाहा छ। हामीले अन्तर्राष्ट्रिय कानूनमा पनि हस्ताक्षर गरेका छौं। त्यस्ता ठाउँमा झुटो बोलेर खालि भोट ब्याङ्क नबनाऊ उहाँले नेताहरूलाई आग्रह गर्नुभएको छ। विगतमा आफूले एक व्यक्ति एक पदका विषयमा उठाएका कतिपय सवालहरू गलत रहेको उहाँले स्वीकार गर्नुभएको छ। इन्डियन आइडलमा सहभागी भएर नेपाल फर्किएकी मेनुका पौडेलको गृह जिल्ला झापामा भव्य स्वागत गरिएको छ। इन्डियन आइडलको टप 10बाट बाहिरिएकी उनी हिजो नेपाल फर्किँदा झापामा भव्य स्वागत गरिएको हो। मेनुकालाई काकरभिट्टामा स्थानीयले फूलमाला सहित स्वागत गरेका थिए। उनलाई गाडीमा राखेर काकरभिट्टा नगर परिक्रमा गराइएको थियो। इन्डियन आइडलको जारी 14औं सिजनबाट टप 10बाट बाहिरिएपछि मेनुकाले आफ्नो जीवनको सांगीतिक यात्रा भर्खरै सुरु भएको बताएकी छन्। कैलालीको गौरीगंगा नगरपालिका 1 कोपका स्थित पशुपति माविका विद्यार्थीहरूबीच झडप भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले कुट्ने र कुटाई खाने दुवै पक्षका 8 जना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका विद्यार्थीहरूको साथबाट खुकुरी र नख समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ।
आइतबार राति खतल्याङ गाउँपालिका 2 गाँठे खोलामा एक घरमा आगलागी हुँदा आमासँगै सुतिरहेका दाजु बहिनीको मृत्यु भएको छ। आगोमा जलेर स्थानीय लालु सन्जाएकी 12 वर्षीय छोरी झरना र 14 वर्षीय छोरा विशालको ज्यान गएको हो। बेलुका खाना खाई उनीहरू सुत्न गएका थिए, तर राति 2 बजेतिर घरभित्र एक्कासी आगो दनदनी बल्यो। त्यो कुरा विशालले चाल पाए। लगत्तै विशालकी आमा सरस्वती र उनी बाहिर निस्के। विशालकी आमा छिमेकीसँग गुहार माग्न थालिन्। विशाल बहिनी बचाउन घरभित्र पसे। सुतिरहेकी बहिनी बचाउन गएका विशाल बाहिर निस्किन सकेनन्। उनी बहिनीसँगै आगोमा जलेर खरानी भए। विशाल 7 कक्षामा र झरना 4 कक्षामा स्थानीय जनजागरण मावि सेरीमा पढ्दै आएका थिए। घटनाबारे जानकारी दिँदै खतल्याङ गाउँपालिका 2 का वडा अध्यक्ष हेमराज मल्लले हृदय विदारक घटना घटेको बताउनु भएको छ। उहाँले दुई दाजु बहिनीको मृत्युले गाउँ नै शोकमा डुबेको बताउनु भएको छ। घरभित्रै बालेको आगोबाटै आगलागी भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र थापाले बताउनु भएको छ। प्राथमिक स्वास्थ्य केन्द्र रातापानीबाट डाक्टर आएपछि शवको पोस्टमार्टम गरिने प्रहरीले बताएको छ। आगलागीबाट 4 गाई गोरु पनि जलेर मरेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।